दर्शकवृन्द, आज हामी आरन व्यवसाय सञ्चालन गरेर आफ्नो घर परिवार चलाउँदै आउनुभएका चन्द्रबहादुर सुनारलाई तपाईहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। तपाईँ अहिले आरन व्यवसायसँग सम्बन्धित यस भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। र पुस्तेनी पेसा आरन व्यवसायलाई धेरैभन्दा धेरैजनाको हातसम्म पुर्याउनको लागि कृपया यो भिडियोलाई सकेको सेयर पनि गरिदिनु होला। अहिले चाहिँ हामी गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दा भन्ने ठाउँमा छौँ। गुम्दामा चाहिँ सामूहिक आरन व्यवसाय सञ्चालनमा आएको छ। पुस्तेनी पेसा आरन व्यवसायलाई अहिले नयाँ पुस्तामा हस्तान्तरण गर्नको लागि, नयाँ पुस्तालाई पनि यस पेसामा ल्याउनको लागि के गर्न सकिन्छ, यसलाई सरलीकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ उहाँसँग हामीले कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ, हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
हजुर, धन्यवाद।
सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि यो आरन व्यवसायसँग तपाईँले गर्ने कामको बारेमा गफ गरौँला।
हस्,
हजुरको नाम भनिदिनु त,
मेरो नाम चन्द्रबहादुर सुनार, घर यहीँ तल हो,
अनि घर के ठाउँ भन्छ यसलाई?
यसलाई गुम्दा।
यो चाहिँ धार्चे गाउँपालिका वडा नम्बर 5 मा पर्यो होइन, गोर्खाको।
हजुर हजुर,
तपाईँले यो फलाम पिटेर आरन व्यवसाय चलाउन थाल्नु भएको चाहिँ, यो काम गर्न थाल्नु भएको कति भयो? कहिलेबाट गर्न थाल्नु भयो?
यो म त्यसै पहिलेदेखि गरिरहेको, सानोबाट,
सानैबाट? कति वर्षकोबाट सुरु गर्नुभयो
यस्तै 16-17 वर्षदेखि सुरु गरेँ।
हो?
हजुर,
तपाईँको बुवाहरूले चलाउनुहुन्थ्यो पहिला?
पहिला चलाउँथेँ
ए, के के सिक्नुभयो त तपाईँले? के के बनाउनुहुन्छ अहिले?
मैले। अहिले खुकुरी जे फलाम काम सबै थोक गरिदिन्छ।
के के बनाउनुहुन्छ भन्नु त?
खुकुरी, के अरे कोदालो, के अरे खुर्पाहरू, बन्जरो, त्यसो भनिन्छ।
तपाईँहरूले यहाँ बनाएको सामान खुकुरी, बन्चरो, कोदालो होइन, खुर्पा, अनि त्यो घाँस काट्नेलाई के भन्छ, कचिया, आँसी, कचिया के के बनाउनुहुन्छ?
हजुर हजुर हजुर। हाँसिया,
त्यो के केमा काममा आउँछ? मान्छेहरूले लगेर के के गर्छन्?
कोहीले घाँस काट्छन्, कोही कोदो टिप्छन्, हाँसिया हामीले कोदालो बारी खन्छन्, मकै रोप्छन्, मकै रोप्दाखेरि खन्छन्, त्यही।
अनि अब जस्तै खुकुरी बनाउनु पर्यो भने नयाँ खुकुरी पनि बनाउनुहुन्छ तपाईँले कि अर्चाप्नु मात्रै हुन्छ कि नयाँ पनि बनाउनुहुन्छ?
हजुर, नयाँ बनाउँछन्, नयाँ नै बनिन्छ।
नयाँ खुकुरी बनाउनु पर्यो भने के के गर्नुहुन्छ त? कसरी बनाउनुहुन्छ?
नयाँ खुकुरी बनाउँदाखेरि तताउनु पऱ्यो, पिट्नु पऱ्यो, हान्नु पऱ्यो, अन्त त्यहाँबाट ग्यान्डरले टल्काउँछ अलिअलि, अन्त घोट्नु पर्छ बेसरी, डिजाइन डिजाइन निकाल्नु पऱ्यो।
कस्तो कस्तो डिजाइनको बनाउनुहुन्छ तपाईँले खुकुरी यहाँ?
जस्तो अर्डर आउँछ त्यस्तो बनाउने हो। सिरपाते, अन्त के अरे भोजपुरे, त्यस्तो त्यस्तो भनिन्छ।
सबै जान्नुभयो?
अनि वाह,
अनि बनाउन सजिलो चाहिँ सिरुपाते हुँदो रहेछ कि भोजपुरे हुँदो रहेछ?
भोजपुरे सजिलो हुन्छ।
हो, भोजपुरे कस्तो हुन्छ नि खुकुरी?
हजुर, भोजपुरे भुँडी अलि ऊ भएको हुन्छ, भुँडी निस्केको हुन्छ, हुन्छ यस्तो हुन्छ, पेट पेट
खुकुरीको नि भुँडी हुन्छ? ए ए, म त मान्छेको मात्रै भुँडी निस्किन्छ होला भनेर।
भुँडी।
भोजपुरेको चाहिँ अलिकति भुँडी निस्किया हुन्छ।
हजुर, सिरुपातेको सर्लक्क हुन्छ तलै।
अनि सिरुपातेको चाहिँ कस्तो हुन्छ? ए, सिरुपातेको चाहिँ अलिक स्लिम टाइपको हुन्छ।
हजुर हजुर,
बनाउन सजिलो भोजपुरे, किन त्यसलाई कम पिट्न पर्ने भएर?
भोजपुरे। हजुर,
ए, अनि खुकुरी चाहिँ कतिमा बिक्छ यहाँ बनाएको?
खुकुरी त्यस्तै 2000 2500देखि तल तल पर्छ।
महँगोमा कतिसम्ममा बेच्नु भएको छ खुकुरी?
महँगोमा त्यस्तै 3000सम्म पाइन्छ।
हो, राम्रै खुकुरी पाइन्छ 3000मा।
हजुर हजुर
ए, अनि 3000को खुकुरी बेच्नको लागि तपाईँहरूले त्यसमा लगानी चाहिँ कति गर्नुपर्छ? फलाम किन्न पर्यो है, कतिको फलाम किन्नुहुन्छ?
हजुर। फलाम चाहिन्छ, धेरै चाहिँदैन, तल गोर्खा पुग्नु पऱ्यो, गोर्खाबाट गाडी भाडा अरे कहिले बोकेर आउनुपर्छ आफै, त्यसो भएर अलिक दुःखै छ कि यसको कारण।
अनि एउटा खुकुरी बनाउन कतिजना चाहिन्छ?
चारजना चाहिन्छ नि, चारजना,
4जना चाहिन्छ। के के काम गर्न चाहिन्छ?
एकजना धुनी, एकजना आठिनी, दुईजना हान्ने,
पिट्न पर्यो, तताउनु पर्यो है, रातो बनाउनु पर्यो।
पिट्नु पऱ्यो। हजुर, रातो हुनु पऱ्यो।
अनि कति दिनमा बन्छ
2 दिन लाग्छ एउटा बनाउन।
एउटा बनाउन? 4जना भिडियो भने
हजुर, 2 दिन लाग्छ लगातार।
2 दिन लाग्छ? 2 दिनसम्म लगातार काम गर्नुपर्छ।
पहिला पिट्यो, अन्त नयाँ बनाएँ, के अरे तयारी बनाएँ, अन्त घोट्ने बिहान हाल्ने गर्दा 2 दिन लाग्ने।
ए, अनि त्यो खुकुरी लगेर बेच्ने चाहिँ कहाँ त?
बेच्ने यहीँतिर बेच्छ कुनै ठाउँमा, कुनै बेलामा अन्त अन्त नि माग गर्छ एउटा।
तपाईँहरू चाहिँ खुकुरी बनाउनु भयो होइन?
हजुर,
खुकुरी बनाउनु भयो, कति अर्डरको हुन्छ होला?
अर्डरको हुन्छ, कोही कोही बिक्री गरेर हिँड्ने हो हुन त।
कतिले चाहिँ फलाम ल्याएर ल यसको बनाइदिए भन्छन् होला है।
हजुर हजुर हजुर।
अब कतिले चाहिँ फलाम ल्याएर ल यसको खुकुरी बनाइदिनु पर्यो बाबु, खुकुरी बनाइदेऊ भनेर भन्यो भने त्यसको जेला चाहिँ कति लिनुहुन्छ नि?
हजुर, त्यसो जेला 1000 रुपियाँ लिन्छन्।
1000 रुपियाँ लिनुहुन्छ। फलाम उनीहरूकै हुन्छ, मेहनत तपाईँहरूको हुन्छ है।
फलाम उनीहरूको मिहिनेत
मेहनत चाहिँ अति गर्नु पर्यो।
दुई दिनको मिहिनेत त्यस्तै 1000 रुपियाँ हो कि 500-500 पर्छ दिनमा, केही फाइदा छैन।
ए अनि खुकुरी बाहेक अरू जस्तै बन्चरो बनाउनु पर्यो भने
बन्चरो पनि भनिन्छ,
बन्चरो चाहिँ कसरी बनाउने?
बन्चरो पनि त्यही हो, धेरै पाउन्न, 2500 2000देखि तलमा त हो। रेटै दिन्न कि मूल्यै दिन्न यहाँनिर।
बन्चरो चाहिँ कस्तो कस्तो बन्चरो बन्छ तपाईँहरूकोमा यहाँ?
बन्चरो बनिन्छ, जस्तो छरीवाला नि बनिन्छ, त्यो अर्को दाउरा फुटाउने पनि बनिन्छ।
छरीवाला भनेको कस्तो हुन्छ नि?
छरीवाला भनेको काठ ताक्नेको त्यो लामो भएको क्या, हो त्यो पनि बनिन्छ।
अनि दाउरा फुटाल्ने चाहिँ?
दाउरा फुट्ने नि सिधा हुन्छ अलिक अघि
ए त्यो सिधावाला चाहिँ दाउरा फोर्ने हुन्छ।
दाउरा फुट्ने नि। हजुर
अनि अब यो ठाउँ जुन आरन भएको ठाउँ छ नि, अब यो चाहिँ तपाईँहरूको सामूहिक ठाउँ हो, यो समाजको ठाउँ हो।
हजुर हजुर,
ए अनि कसरी काम गर्नुहुन्छ त तपाईँहरू यहाँ?
यो मिलेर काम गर्नुहुन्छ, पालो पालै।
पालै पालो? तपाईँको पालो कहिले पर्छ
पालो त परिरहन्छ, कोही एक दिन एक दिन पालो पर्छ।
हो?
हजुर, कुन समस्या पर्छ त्यो समस्या अगाडि गर्छन्, अन्त पछि अलि पछि गर्छन्
ए अब बनाएको औजारहरू बेच्नु पनि पर्यो है, कति अर्चाप्न ल्याउँछन्, अर्चाप दिन पनि पर्यो।
पऱ्यो। हजुर, अब्जर्भ दिनु पऱ्यो,
बेच्न चाहिँ कता कता बोकेर पनि लिएर जानुहुन्छ डुलाउँदै?
जान्छ जान्छ, लामरा पुग्नुपर्छ, कहिले उता के अरे लेसबोट यामगाउँ ल्यासम्म पुऱ्याउनुपर्छ।
अनि बिक्री हुन्छ
बिक्री कुनै कुनैले बिक्री हुन्छ, नभए हुँदैन सिधै।
हो?
हजुर
अनि तपाईँहरूकोमा यहाँ अर्चाप्न चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ मान्छे औजारहरू बोकेर?
हजुर, यहाँ यता लेसबोट याङगुङदेखि यता आउँछन्,
गुम्दाको आउनुहुन्छ होला होइन?
गुम्दाको त डक्कै आउँछन् गाउँ नै।
गुम्दाको पुरै गाउँ नै यहीँ आउँछ।
हजुर,
अनि अरू कुन कुन गाउँ भन्नुभयो?
यो लेसबोट याङगुङ त्यहाँको एउटा दुईवटा आउँछन्।
ए अनि कसरी अर्चाप्ने गर्नुभएको छ त? ज्याला लिनुहुन्छ कि बालीमा हो कि?
जेलामा हो त्यही एउटा कोदालोको 25 रुपियाँ, हाँसीको 25, अरू बन्जरको नि 30 रुपियाँ हो।
अनि अरू? अनि खुर्पाहरू यताउता कुटो कोदालो
कोदालो त्यही हो, त्यति नै
त्यति नै भने कति?
25 हो कोदालो 25, अन्त हाँसी खुर्पा चाहिँ 30।
25 रुपियाँ। ए अर्चाप दिने।
अर्जाप्ने घोट्ने हो, त्यसले अलिक समय लाग्ने भयो त्यसको चाहिँ, अन्त 5-10 रुपियाँ बढाएर आएको।
अनि बिँड हालिदिनु पर्यो भने?
बेड हालिदिनु पऱ्यो नि, त्यसै 5-10 रुपियाँ बढी पाउँछ।
बिँड हालिदियो भने बिँड चाहिँ के को हाल्नुहुन्छ तपाईँहरूले?
हजुर, बेडको यही फल्मे भन्छ, के अरे फल्मे भन्छ।
कस्तो काठको बिँड हाल्नुपर्छ?
फल्मेको अन्त त्यहाँबाट त्यही आङ्गेरीहरू हाल्छन्।
ए तपाईँ कति वर्ष पुग्नुभयो त नि?
म 52 53 पुग्नु लाग्यो।
हो?
हजुर,
अनि यही हो पेसा?
पेसा यही हो।
विदेश जाने उता कमाउन जाने त्यो गर्नु भएन?
भएन,
अनि कति कमाउनु भएको छ त यो चाहिँ अब पुस्तैनी पेसा चलाएर?
परिवार पाल्न पनि भइरहेको अब यो कमाइरहने खै
परिवार पाल्न नि गाह्रो छ,
गाह्रो छ,
आम्दानी हुँदैन।
आम्दानी साह्रै हुँदैन क्या, त्यही अलिअलि नुन तेल खाने बाटो गर्ने काम हो त्यति हो। बाली
मजाले काम गर्न पाउनुभयो भने कति कमाउनुहुन्छ एक महिनामा?
एक महिनामा मजाले काम गऱ्यो भने त्यो बिक्री भए पनि त्यो 10-15 हजार कमाउँछ।
एक महिनामा।
हजुर,
अनि पुग्छ त्यसले?
नपुग्ने त नि के गर्ने अब, नपुग्यो नि त्यही कोदो मकै यसो टालटुल पार्ने काम त हो।
खेतीपाती पनि गर्नुहुन्छ?
खेतीपाती अलिअलि गर्छन्, त्यही कोदो मकै जौहरू त्यस्तो त्यस्तो गर्छ।
के के गर्नुभएको छ खेतीपाती चाहिँ? ए अब यो काम चाहिँ तपाईँहरूको बुवाले बाजेले पहिल्यैबाट पुर्खाहरूले गर्दै आउनुभयो होइन?
हजुर,
तपाईँले पनि गरिराख्नु भएको रहेछ।
गरिरहेको छ।
अब तपाईँपछि तपाईँका छोरा नातिहरूले चाहिँ सिकेका छन् कि छैनन् त यो काम?
छोराहरूले खै गाह्रो गाह्रै छ अब, यो काम अलि हार्डै काम हो, अन्त त्यहाँबाट अलिक गाह्रो गाह्रो खै गर्न पनि सक्छ, सक्न त गर्छन्।
सिकाउनु भएको छ कि छैन? के भन्छन्?
सिकाहोस् सिकाहोस् छोरा, कान्छो छोरालाई
जाने छन्?
अलिअलि जाने छन्, त्यो हाँसी अलिअलि बनाउनु थाले छन् भर्खरै, अन्त त्यहाँबाट हाँसी त्यही चाइनिज सामान नै यहाँ बढी त हाँसी कोदालो त्यही हो, त्यही सिक्दैछन्।
के के जाने छन्? तपाईँ चाहिँ के भन्नुहुन्छ त? अब काम जान्नुपर्छ, सिप सिक्नुपर्छ, यही काम गर्नुपर्छ भन्नुहुन्छ कि होइन अब हामीले त गऱ्यौँ, दुःखको काम रहेछ, आम्दानी पनि भएन, अरू नै काम गरौँ, कमाउन बाहिर जाओ भन्नुहुन्छ कि के भन्नुहुन्छ त?
हजुर, मैले यो काम नै नछोड भने कि गऱ्यौँ यही काम नै भने कि बाउको बाजेको ऊ त धान्नै पऱ्यो हो, त्यसरी गर्दै गर्नुपर्छ भन्दैछु।
अब तपाईँ मजाले काम गर्नुभयो भने महिनामा जम्मा 10-15 हजार रुपियाँ आम्दानी हुन्छ भन्नुहुन्छ, अनि त्यही काम गरेर छोराले फेरि आफ्नो जीवन कसरी चलाउने त फेरि?
त्यही त त्यसले हुँदैन भने नि सक्दैन त नि, त्यही भएर
अनि किन त्यही काम गर भन्नुहुन्छ त?
होइन। बिच बिचमै सिको नि कुनै समस्यामा यो कामले कतै ठुलो काम पाएन भने यही भने गरेर खानु पऱ्यो नि,
आफूले जाने काम त गर्नु पर्यो।
गर्नु पऱ्यो त्यस।
तपाईँको यो काम नहुने हो भने यो गुम्दाका मान्छे, वरपर गाउँका मान्छेहरूले खेतीपाती कसरी गर्दा हुन् है?
हजुर त्यही त नि। हजुर लाग्छ
त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई? तपाईँले काम गरिदिएर अरूले खेतीपाती गरेका छन् भन्ने लाग्छ?
लाग्छ। त्यही हामीले गरे काम नगरे त खाना उनीहरू नि त्यो गाह्रै छ नि, केले गर्ने? हातले कोबारमा भएन, चाहियो कुटु कोदालो चाहियो, काट्नै पऱ्यो त्यो। त्यसरी
काट्नै पर्यो। अब कुटु कोदालो बनाउनै बन्द गरिदिने भने त
उनीहरू नि मुखै सुक्छ अझै।
गाउँमै भोकै हुन्छ होइन?
हो
त्यो त तपाईँले त बुझ्नु भएको छ, मैले काम गरिदिएको छु अथवा हामीले काम गरिदिएका छौँ र उनीहरूले चाहिँ कुटो कोदालो चलाएर खेतीपाती गरेर उनीहरूले पेसा व्यवसाय गरिराखेका छन् होइन?
हजुर हजुर
काठमारदेखि लिएर खनजोत सबै गर्नु परिरहेको।
हजुर
अब उनीहरूलाई चाहिँ थाहा छ कि छैन त फेरि अब यो मान्छेले यिनीहरूले चाहिँ यो बन्द गरिदियो भने हाम्रो खेतीपाती नै बन्द हुन्छ भन्ने बुझ्छन् कि बुझ्दैन उनीहरूले?
बुझ्छन्, कोही त डराउँछन्, बुझ्न नि बुझ्छन्, कोही त अहो हुन्न हुन्न भन्छ क्या, हामीले बन्द गर्छु यस्तो भएन पुगेन यसले भन्न थालेको, हुन्न हुन्न भन्दैछ कि उनीहरूले पनि, कोही त
के भन्छन्? गर्नुपर्छ भन्छन्।
गर्नैपर्छ भन्छ।
ए, अब यो चाहिँ दुःखको काम हो भन्नुभयो है।
हजुर हो खेल्नु पऱ्यो।
आगोमा बस्नु पर्यो, आगोसँग खेल्नु पर्यो, तातो फलाम पाकेको रातो फलामसँग खेल्नुपर्छ।
हजुर
अब कहिलेकाहीँ चोटपटक पनि लाग्छ होला, त्यस्तो भएको छ कि छैन तपाईँलाई?
लागिन्छन्। लागेको पहिला चोटै लाग्यो त्यो सनासो आठुँदाखेरि फुत्किएर त्यो कहिले डामिन्छ नि, धेरै जसो डामेको हुन्छ, खतरा छ अलि रोग।
कसरी चोट लाग्यो नि? फलाम फुत्किएर। अब यसलाई सजिलो कसरी बनाउने त?
सजिलो त यसो मिसिनहरू पायो भने होइन, हो त्यसो अलि राम्रो अहिले सुविस्ता सुविस्ता आइरह, यसो यहाँतिर नि यसो पाउन सक्यो भने अलिक सुविस्ता हुन्छ भने आश हो।
कस्तो कस्तो मेसिन भयो भने तपाईँहरूलाई यहाँ यो काम गर्न सजिलो हुन्थ्यो होला?
हजुर त्यो हान्ने मिसिन नै हुन्छ भन्छ, त्यो मिसिनहरू पाउने अथवा बिजुलीले यता आगो फुक्नु नपुग्ने होइन, खाला यो बाख्रा मात्रै चलाउनु नपरोस्, बाख्रा खलादी मात्रै हो, त्यस्तोहरू सामान पायो भने अलिक सुविस्ता हुन्छ भने आश हो।
त्यो चाहिँ अब अत्याधुनिक मेसिनहरू भयो भने सजिलैसँग गर्न सकिन्थ्यो होइन?
हजुर सकिन्छ। हजुर
अब नयाँ युवा भाइ छोरा नातिहरूले पनि गर्थे, उनीहरूलाई पनि मेसिन चलाएर गर्न पाए त राम्रै हुन्थ्यो भन्ने हुन्थ्यो होला।
गर्थेँ सजिलोमा त। हस्
त्यस्तो पहल भएको छैन त यहाँ ओडाबाट, गाउँपालिकाबाट, यहाँको सरकारले त्यस्तो पहल गरेको छैन
बाहन गरे हो पहिला एकचोटि त्यो भट्टी भन्नेमा आएको, खै पाएन भन्छन्, खै दिएन, पङ्खा ल्याइदियो, पङ्खा कामै लागेन।
हो?
हजुर
अब यहाँ दुईटा दराज देखिन्छ है, केयर नेपाल लेखेको छ कि के लेखेको छ त्यहाँ?
हजुर ए क्यार्नेवाला।
यसले चाहिँ तपाईँहरूलाई यो सहयोग गरे हो?
हजुर सही गरे।
के के दिएछ नि?
यो सनासो कतार्नु घनहरू दिएको थियो।
ए, यो आरन चलाउनको लागि चाहिँ के के सामान चाहिन्छ?
हजुर
के के सामान भइसकेपछि चाहिँ तपाईँहरूले आरन चलाउन सक्नुहुन्छ त? के के छ यहाँ तपाईँहरूसँग?
यहाँ छैन, त्यही घन दुईवटा तिनवटा छन्, सनासो भाँचिएर टुटफुट भइगयो, अन्त त्यहाँबाट त्यतिमै छन्।
अरू चाहिँदैन?
होइन भाँचेको क्या चाहिन त चाहिन्छ नि, यहाँ धेरै सामान चाहिन्छ नि, चाहिन त
के के चाहिन्छ भन्नु त राम्रोसँग आरन चलाउन?
राम्रोसँग आराम चलाउन। त्यही भन्यो भने तपाईँ अहिले त्यो मिसिन, त्यो बिजुलीबाट चलाउने मिसिन घन हान्नेको, अन्त त्यो सनासो रेत फेरि घोट्नु पऱ्यो, अन्त टल्काउनु लागि ग्यान्डर त्यो चाहियो,
त्यसको लागि पनि बिजुली चाहियो।
बिजुली चाहियो।
अब त्यो त सजिलोको लागि भयो दाइ है, त्यो भइदिए हुँदो हो भन्ने भयो।
सजिलो। हजुर भाइ
अब परम्परागत रूपमै पहिला बुवा बाजेहरूले जसरी चलाउनु भएको थियो त्यसरी नै चलाउनको लागि पनि सरसामान त चाहियो है।
चाहियो, त्यो पनि चाहियो।
अहिले चाहिँ के केले चलाइराख्नु भएको छ त यहाँ?
अहिले त्यही होत्रो सनासो त्यति एउटा हो चलाएको, उ त्यो थियो सानो घन।
घोत्रो भने के हो? सानो घन अनि सनासो, अनि यो आगो फुक्नेलाई के भन्छ?
हजुर सनासो कतार्ने, यसलाई नाला भन्छन्।
नाला पनि चाहियो।
हजुर अरू गोल कोइला चाहियो,
अनि अरू के के चाहियो भन्नु त यहाँ भएको चिजहरू? कोइला चाहियो,
अन्त त्यहाँबाट त्यो बाख्रा खलादी खलादी भन्छन्
बाख्रा खलाती चाहियो।
चाहियो,
यो बाख्राको खलाती चाहिँ सिँगै बाख्रा हो?
सिँगै बाख्रा। हजुर
कति दिन टिक्छ नि यो
यसले 5-6 महिना हुन्छ कि नि।
एउटाले?
हजुर
अनि त्यसपछि एउटा सिँगै बाख्रा काट्नु पर्यो।
त्यो काट्नुपर्ने। हजुर
अनि मासु खाने, छाला चाहिँ यता
छाला यता मासु
आरन चलाउने।
आराम चलाउनु।
ए, तपाईँहरू यो चाहिँ अब समाजको आरनमा काम गर्ने चाहिँ कतिजना हुनुहुन्छ नि?
हजुर यहाँ काम गर्ने 6, 8, 9 जना।
8-9 जनै हुनुहुन्छ।
हजुर
अनि मिलेर सबैजना मिलेर गर्नुहुन्छ कि आफ्नो आफ्नो काम गर्नुहुन्छ?
मिलेर गर्ने, मिलेर गरिन्छ।
मिलेर गर्नुहुन्छ।
हजुर
ए, अब पहिला पहिला बुवा बाजेहरूले गर्नुभयो है, अब अहिले तपाईँहरूले गर्दै आउनु भएको छ, सबैजना मिलेर गर्नुभएको रहेछ।
हजुर गर्दै। हजुर हजुर
व्यक्तिगत रूपमा आफ्नै आफ्नै आरन चलाउने पनि हुनुहुन्छ यता?
हुन्छ। छैन
हजुर छैन, सबैजना समाजकोमै हो।
छैन। हजुर, समाजमा चलिरहेको।
ए, को को हुनुहुन्छ त तपाईँको घरमा चाहिँ?
मेरो घरमा छन् कति 8-9 जना परिवार छ।
हो, को को
हजुर, छोरा छोरी श्रीमती अनि दाई त्यति हुनुहुन्छ।
कति छन् तपाईँका छोराछोरी?
छोराछोरी मेरो 7वटा छन्।
7वटा।
हजुर,
किन त्यति धेरै पाउनु भयो त?
त्यति। छोरी 5 बहिनी, छोरा 2 भाइ छन्।
त्यही त नि, त्यत्रो किन पाउनु भयो भने थोरै पाउनुपर्छ भन्छन् नि त, हुर्काउन पढाउन पाल्न सजिलो हुन्छ भन्छन्।
त्यो बेला यादै भएन।
ए, यादै भएन, रमाइलो रमाइलो पनि भयो है।
हजुर, के अरे अहिले पढाउनलाई गाह्रो छ मेन भन्नु नि,
ए, अहिले चाहिँ बल्ल पढाउन हुर्काउन परेपछि चाहिँ
बल्ल बल्ल थाहा भयो,
बल्ल गाह्रो हुँदो रहेछ भन्ने कुरो बल्ल थाहा भयो।
गाह्रो हुँदो रहेछ भन्ने थाहा भयो।
अब तपाईँ सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
हजुर,
के सल्लाह दिन चाहनुहुन्छ अब
अब सल्लाह त्यही हो, यहाँ सामान चाहियो, अलि केही सुविस्ता हुने सामानहरू पाए हुन्छ भने त्यति सल्लाह।
आरन चलाउनको लागि, होइन त? ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हस्।
अब यो पुस्तैनी पेसा तपाईँहरूको, तपाईँको बुबा बाजेहरूले गर्नुभयो, तपाईँले पनि गर्नुभयो।
हजुर
अब यसलाई सजिलो कसरी हुन्छ, सजिलो बनाउँदै
हजुर
अब नातिहरूलाई छोराहरूलाई पनि सिकाउनु पर्यो, नयाँ युवाहरूलाई पनि सिकाउनु पर्यो।
सर। हस् हस्।
काम त जसो गर्नु पर्यो होइन त।
हजुर,
हामीसँग गफगाफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
धन्यवाद।
ल दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले आरन व्यवसायसँग सम्बन्धित यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने गोर्खा जिल्लाको गुम्दाबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।